श्रीमन नारायण नारायण हरि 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 हरि।
आदरणीय श्रोता, श्री पुरुषोत्तम मास महात्म्यको आज हामी अन्तिम अध्यायमा छौं। आजदेखि श्री पुरुषोत्तम मास महात्म्य समापन हुनेछ। यो एक महिनाको अवधिमा पवित्र पुरुषोत्तम मास महात्म्यको जुन निष्ठापूर्वक प्रसंगहरूलाई श्रवण हामीले गर्यौं, यसबाट अवश्य हाम्रो जीवनमा सात्विक परिवर्तन आउने नै छ। भगवान श्री नारायणको प्रसंगलाई अगाडि बढाउँदै सुतजी भन्नुहुन्छ, हे सत्य र निष्ठाका प्रतिमूर्तिका रूपमा रहनुभएका शौनकादि ऋषिगण, दाम्पत्य जीवनको आन्तरिक सुदृढता, पवित्रता र निष्ठाका ती गुण आध्यात्मिक लक्षणहरू श्रवण गरिसकेपछि देवर्षि नारद मुनिको अन्तस्करणमा अत्यन्तै शान्त र आनन्दित भाव आयो। तर मानव कल्याणको भावनाले ओतप्रोत हुनुभएका नारदजीको मनमा साधनाको समापनलाई पूर्णता दिने एउटा विशेष विधिको बारेमा अझ बढी स्पष्टता प्राप्त गर्ने इच्छा जागृत भयो। उहाँले केही थप कुराहरू जान्नको लागि बडो विनम्रतापूर्वक आफ्नो जिज्ञासा राख्नुभयो। नारदजीले भन्नुभयो, हे बदरीपते, हे ज्ञान र करुणाका अजस्र स्रोत, हजुरले यसभन्दा अगाडि पुरुषोत्तम मासको साधनाको प्रसंगमा सबै प्रकारका दानहरूमध्ये काँसको सम्पुट, काँसको पात्र दान गर्नुलाई सबैभन्दा उत्तम र फलदायी भन्नुभएको थियो। कृपा गरेर यसको पछाडि लुकेको वास्तविक आध्यात्मिक कारण, यसको वैज्ञानिक आधार र यसको पूर्ण विस्तार मलाई सम्झाइदिनुहोस्, ताकि संसारका साधकहरूले यसको मर्म बुझ्न सकुन्। देवर्षि नारदको यस्तो लोकहितकारी जिज्ञासा सुनेर परम पिता श्री नारायणले भन्नुभयो, हे ब्राह्मण, तिमीले अत्यन्तै सुन्दर विषय उठायौ। यस व्रत र दानको महत्व बुझाउन म तिमीलाई एउटा प्राचीन र पवित्र संवाद सुनाउनेछु। यस पुरुषोत्तम व्रतलाई सबैभन्दा पहिले आदि ऊर्जाकी प्रतीक जगन्माता श्री पार्वतीजीले गर्नुभएको थियो। जब पार्वतीजीको त्यो महिनाभरिको कठोर आन्तरिक साधना र ध्यान पूर्णताको चरणमा पुग्यो, तब उहाँले देवाधिदेव श्री महादेवजीसँग एउटा प्रश्न सोध्नुभयो। पार्वतीजीले भन्नुभयो, हे प्राणनाथ, हे परम चेतनाका स्वरूप, यस पुरुषोत्तम मासको व्रतलाई पूर्ण रूपमा सफल, एकीकृत र ऊर्जावान बनाउनको लागि मैले कुन त्यस्तो उत्तम वस्तुको दान गर्नुपर्छ जसले मेरो यो आन्तरिक साधनालाई समष्टि चेतनामा विलीन गरोस्? श्री नारायण अगाडि भन्नुहुन्छ, पार्वतीजीको यस्तो निष्कपट र हितकारी प्रश्न सुनेर भगवान श्री महादेवजीले दानको त्यो विशेष रहस्य खोल्दै भन्नुभयो, हे देवी, काँसको एउटा स्वच्छ र पवित्र धातुको पात्रो अर्थात् भाँडो लिनु, जसमा 30वटा मधुर मिष्ठान्न अर्थात् घिउमा पकाइएका मालपुवाहरू राख्नु र त्यसपछि त्यस पात्रलाई 7वटा पवित्र सुती धागो सूत्रले विधिवत रूपमा लपेट्नु र त्यसको गहिरो पूजन गर्नु। साधनाको पूर्णताको लागि र आफ्नो अहंकार विसर्जनका लागि त्यो मिष्ठान्नले भरिएको कांस्य पात्र कुनै ज्ञानी, सदाचारी र त्यागी ब्राह्मणलाई आदरपूर्वक सुम्पिनु। यदि साधकसँग भौतिक सामर्थ्य र साधन छ भने उसले महिनाका 30 दिनहरूको प्रतीक स्वरूप यस्ता 30वटा पात्रहरू दान गर्न सक्दछन्। यस विधिको आध्यात्मिक र वैज्ञानिक दर्शन अत्यन्तै गहिरो छ। काँसलाई अध्यात्म र आयुर्वेदमा एउटा यस्तो मिश्रित धातु मानिन्छ जसले सकारात्मक ऊर्जालाई सङ्कलन गर्दछ र मानसिक स्पष्टता बढाउँदछ। यसमा राखिने 30वटा मालपुवाहरू महिनाका 30 दिनहरूका प्रतीक हुन्, जसको अर्थ हो जीवनको प्रत्येक दिनलाई माधुर्य, सन्तुष्टि र सकारात्मकताले भर्नु। पात्रलाई 7वटा धागोले बाँध्नुको अर्थ हो हाम्रा शरीरभित्र रहेका 7वटा प्रमुख चक्रहरू वा चेतनाका 7वटा तहहरूलाई परमात्माको प्रेम र अनुशासनको सूत्रमा बाँध्नु हो। जब सबै लोकहरूको कल्याण चाहने र सबै जीवहरूमा करुणा राख्ने श्री पार्वतीजीले महादेवको मुखारविन्दबाट यस्ता उपकार गर्ने सुन्दर र वैज्ञानिक वचनहरू सुन्नुभयो, तब उहाँको हृदय कृतज्ञता र आनन्दले गदगद भयो।
उहाँले अत्यन्तै प्रसन्न भएर विद्वान र आत्मज्ञानी ब्राह्मणहरूलाई बोलाउनुभयो र उनीहरूलाई मधुर मिष्टान्नले भरिएका 30वटा काँसका पात्रहरू आदरपूर्वक अर्पण गर्नुभयो। आफूसँग भएको उत्तम वस्तु अरूलाई बाँड्न पाउँदा पार्वतीजीको अन्तस्करणमा एउटा अलौकिक र असीम आनन्दको उदय भयो, जसले उहाँको साधनालाई पूर्ण बनायो। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, यस प्रकार परम पिता नारायणको मुखारविन्दबाट अमृत जस्तै पावन, गम्भीर र कल्याणकारी वचनहरू सुनेपछि देवर्षि नारदजीको मनमा रहेका सम्पूर्ण जिज्ञासाहरू शान्त भए। उहाँ पूर्ण रूपमा तृप्त हुनुभयो। उहाँले श्री नारायणका चरण कमरमा बारम्बार साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भन्नुभयो, हे प्रभु, हजुरको यो दिव्य वाणी सुनेपछि मेरो बुद्धिमा यो अकाट्य सत्य स्थापित भएको छ कि संसारमा उपलब्ध सम्पूर्ण साधन, व्रत, ध्यान र तपस्याहरूमध्ये पुरुषोत्तम मासको साधना नै सबैभन्दा श्रेष्ठ र सर्वोपरि छ। मैले यस पावन महिनाको सम्पूर्ण महात्म्य र दर्शन हजुरबाट श्रवण गरेर यही दृढ निश्चय गरेको छु कि यस कथालाई मात्र पूर्ण भक्ति, सजगता र खुला हृदयले सुन्ने मनुष्यको मनमा रहेका गहिरा मानसिक विकारहरू, पुराना नकारात्मक संस्कारहरू र महापापहरू समेत क्षणभरमै नष्ट भएर जान्छन्। यदि कुनै साधकले यसलाई पूर्ण श्रद्धा, सही विधि र आन्तरिक जागरणका साथ आफ्नो जीवनमा लागू गर्छ भने उसको चेतनाको रूपान्तरणको त बयानै गर्न सकिँदैन। मेरो बुद्धि र अनुभवले यही भन्दछ कि अब यसभन्दा अगाडि मलाई संसारमा अन्य कुनै पनि कुरा सुन्न वा जान्न बाँकी छैन। म यस कथारूपी आन्तरिक अमृतको निरन्तर पान गरेर पूर्ण रूपमा तृप्त र अघाएको छु। यस पुरुषोत्तम मासको महिमालाई आदरपूर्वक र सचेत भई श्रवण गर्नाले मानिसले पवित्र गंगा नदीमा स्नान गरे सरहको आन्तरिक शुद्धि प्राप्त गर्दछ। सम्पूर्ण पृथ्वीको परिक्रमा गर्दा जुन विस्तृत अनुभव र समभाव प्राप्त हुन्छ, त्यो फल यस कथालाई सादर श्रवण गर्ने व्यक्तिले आफ्नै अन्तस्करणमा प्राप्त गर्दछ। यो कथा कुनै वर्ग वा जात विशेषका लागि मात्र सीमित छैन। यो त सम्पूर्ण मानव जातिको कल्याणका लागि हो। ज्ञानको खोजीमा रहेका साधकले यसलाई सुन्दा उसको भित्र दिव्य ब्रह्मतेज र विवेकको प्रस्फुटन हुन्छ। समाजको रक्षा र उत्तरदायित्व बोकेका शासकले यसबाट राज्य सञ्चालन गर्ने आत्मिक सुख र न्यायको दृष्टि पाउँछन्। आर्थिक र व्यावहारिक क्षेत्रमा रहेका व्यापारीहरूले यसबाट नैतिक धन र समृद्ध प्राप्त गर्दछन्। समाजको सेवामा समर्पित वर्ग, समाजको मूलधारमा टाढा रहेका अन्य जात जाति र मनुष्यहरूले पनि यस कथाको श्रवण र मननबाट आफ्ना सम्पूर्ण संकुचित बन्धनहरूबाट मुक्ति पाई मनोवाञ्छित आन्तरिक लक्ष्य प्राप्त गर्दछन्। अध्यात्मको यो मार्ग सबैका लागि उत्तिकै खुला र कल्याणकारी छ। देवर्षि नारद अगाडि भन्नुहुन्छ, जो मनुष्यले यस परम पावन पुरुषोत्तम मास महात्म्यको ग्रन्थलाई लेखाउँछ, संकलन गर्छ वा यसको संरक्षण गर्दछ र यसको ज्ञानको रत्नलाई वस्त्र, आभूषण तथा जीवनका उपयोगी साधनहरूका साथ पूर्ण आदरका साथ कुनै सत्पात्र समाजमा ज्ञान बाँड्ने साधकलाई दान गर्दछ, उसको जीवन धन्य हुन्छ। ज्ञानलाई आफ्नो स्वार्थको लागि मात्र सीमित नराखी समाजमा फैलाउनु यो नै सबैभन्दा ठूलो सेवा हो। यस्तो अनासक्त भाव राख्ने साधक आफ्नो व्यक्तिगत मुक्ति मात्र होइन, बरु आफ्ना अघिल्ला र पछिल्ला तीन पुस्ताका पितृ र सन्ततिहरूको चेतनालाई समेत उठाएर दिव्य आनन्दले भरिएको र देवहरूका लागि पनि दुर्लभ मानिएको गोलोक धामको त्यो सर्वोच्च ऊर्जा अवस्थामा पुग्न सफल हुन्छ। जुन घरमा यो ज्ञानको ग्रन्थरत्न पूर्ण आदर, सफा मन र पवित्रताका साथमा राखिएको हुन्छ र जहाँ यसको नियमित चिन्तन हुन्छ, त्यो घर कुनै साधारण भौतिक आवास मात्रै रहँदैन। त्यो त साक्षात एउटा जीवन्त तीर्थस्थल बन्न पुग्दछ। त्यहाँ कुनै पनि प्रकारको नकारात्मक ऊर्जा, मानसिक अशान्ति वा कलह टिक्न सक्दैन। सुतजी भन्नुहुन्छ, हे शौनक आदि ऋषिहरू, जब देवर्षि नारद र श्री नारायणको यो परम पवित्र संवाद समाप्त भयो, तब नैमिषारण्यमा एकत्रित भएका सम्पूर्ण मुनिहरू अत्यन्तै विस्मित र आनन्दित भए। उनीहरूका आँखाहरूमा कृतज्ञताका आँसु थिए। उनीहरू बडो विनयपूर्वक सूतजीको अगाडि उभिएर भन्न लागे, हे परम आदरणीय सूतजी, हजुर धन्य हुनुहुन्छ। हजुरको मुखारविन्दबाट निस्किएको यो कथारूपी आन्तरिक अमृतको निरन्तर पान गरेर हामी सबैका मनका संशयहरू हटेका छन् र हामी पूर्ण रूपमा कृतार्थ भएका छौँ। हे पुराणहरूका गूढ रहस्य र इतिहासका परमज्ञाता, हजुरको आयु लामो होस्। हजुरको कीर्ति र ज्ञानको प्रकाश यो संसारमा सधैँ अमर रहोस्। परमात्माको यो अलौकिक चरित्र, लीला र अध्यात्मको कथा मृत पिलाउनु भएकै कारणले गर्दा नै यस नैमिषारण्यका सम्पूर्ण वासी मुनिहरूले हजुरलाई परम पूज्य र सर्वोच्च ब्रह्मासनमा अर्पण गरेका हुन्। हे महात्मन, जबसम्म यस संसारमा भगवानको पवित्र कीर्ति र सत्यको चर्चा रहन्छ तबसम्म हजुर हाम्रा बीचमा यसै गरी सुशोभित भई हामीलाई परमात्माका यस्तै मनोहर र कल्याणकारी कथाहरू सुनाइरहनुहोस्। हजुरको उपस्थिति नै हाम्रो लागि परम सौभाग्य हो। त्यस पवित्र तपोभूमिमा उपस्थित भएका सबै ब्राह्मण र ऋषिहरूको यस्तो आत्मीय आशीर्वाद र आदर ग्रहण गरिसकेपछि सूतजीले अत्यन्तै नम्र भएर उनीहरू सबैप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले त्यहाँ उपस्थित सम्पूर्ण ऋषिगणको प्रदक्षिणा गर्नुभयो र उनीहरूलाई सादर नमस्कार गर्दै आफ्नो नित्य कर्म सन्ध्या र ध्यान सम्पादन गर्नका लागि पवित्र गंगा नदीको किनारतर्फ प्रस्थान गर्नुभयो। सूतजी प्रस्थान गरिसकेपछि पनि नैमिषारण्यमा रहेका ती उच्च चेतना भएका मुनिहरू र साधकहरू आपसमा बडो आनन्दका साथ चर्चा गर्न थाले। उनीहरू एक मुख भई भने कि यो पुरुषोत्तम मासको महात्म्य अत्यन्तै श्रेष्ठ, प्राचीन र वैज्ञानिक छ। यो संसारका सबै भक्तजन र साधकहरूका लागि उनीहरूको आन्तरिक र सात्विक मनोवाञ्छित फल प्राप्त गर्नमा साक्षात कल्प वृक्ष जस्तै उदार र शक्तिशाली छ। जसरी कल्प वृक्षको मुनि बस्नेले जे इच्छा राख्दछ त्यो प्राप्त गर्छ, यसरी नै यस ग्रन्थको छारीमा बस्ने साधकले परम शान्ति र मोक्ष प्राप्त गर्दछ। सूतजी भन्नुहुन्छ, हे ऋषिहरू, यसरी यो महायात्रा आज 31औं अध्यायमा आएर पूर्णताको शिखरमा पुगेको छ। यो अध्यात्म कुनै बाह्य प्रदर्शन होइन, यो त आफ्नो भित्रको चेतनालाई जगाउने परम विज्ञान हो। आफ्नो भित्रको त्यो अनन्त ज्योतिलाई चिन्नुहोस् र पूर्ण आनन्दका साथमा भन्नुहोस्, श्री राधा पुरुषोत्तम भगवान की जय, श्री राधा पुरुषोत्तम भगवान की जय, श्री राधा पुरुषोत्तम भगवान की जय। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये आध्यात्मिक व्रतोध्यापन विधि नाम 31औं अध्याय सम्पूर्ण। जय श्रीमन नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि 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 श्रीमन नारायण नारायण हरि हरि।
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 श्रीमन नारायण नारायण हरि। श्रीमन नारायण नारायण हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि हरि। श्रीमन नारायण नारायण हरि हरि। श्रीमन नारायण नारायण हरि हरि।
जर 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 हरि जर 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 हरि तोमे तोमे तजर हरि तोमे तोमे तजर हरि।
श्रीमन नारायण नारायण हरि।
श्रीमन नारायण।
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 श्रीमन्नारायण नारायण हरि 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 श्रीमन्नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि।
श्रीमन नारायण नारायण हरि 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 हरि। श्रीमन नारायण नारायण
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन नारायण